रविसहितका सबै आरोपीलाई धरोटीमा रिहा गर्न पोखरा जिल्ला अदालतको आदेश। रविसँग अदालतले 65 लाख धरोटी माग्यो। आज नै पक्राउ गरी काठमाडौँ ल्याउने तयारी। पूर्व प्रधानमन्त्री देव प्रचण्ड र माधव नेपालबीच भेटवार्ता। राजनीतिक घटनाक्रममा समाजवादी मोर्चा लगायतका विषयमा कुराकानी। सांसद आह्वानको लागि सरकारलाई दबाब दिने। आगामी फागुनमा हुने सोभियो निर्वाचनमा एमालेको ताकत देखाउने ओलीको भनाई। कुनै पनि पार्टी र सङ्गठनसँग नडराउन कार्यकर्तालाई आग्रह। आइलाग्ने माथि जाइलाग्न निर्देशन। सत्ता साझेदार दल नेपाली काङ्ग्रेस पनि सरकारसँग असन्तुष्ट। वर्तमान सरकारको औचित्य सकिएको अर्जुन नरसिंह केसीको भनाई। ओलीले 7 बुँदे सहमतिको अपमान। वैज्ञानिक समाजवादी पार्टीको महासचिवमा पूर्ण आहुति चयन। पार्टी र देश हाँक्ने परम्परागत शैली तोड्दै नयाँ अवधारणा ल्याएको दावी। 2 महिने विशेष राजनीतिक अभियान सञ्चालन गर्ने निर्णय। घुस बोकेर अख्तियार पुग्ने किस्पाङका प्रशासकीय अधिकृत विरुद्ध दायर भयो मुद्दा। 1 लाख बिगो कायम। मेसिनरी सामान खरिदमा घुस लिएको आरोप। विद्युत महसुल नतिरेपछि काङ्ग्रेस संसदीय दल र भूमिगत जलस्रोतको लाइन काटियो। 63,400 रुपियाँ बक्यौता र 25% जरिवाना तिर्न आनाकानी। परीक्षा उत्तीर्ण गरी रोस्टरमा रहेका सबैलाई कोरिया लैजान पहल गर्ने श्रम मन्त्री भण्डारीको आग्रह। परीक्षार्थीको सिप विकासमा समेत कोरिया सरकारले सहयोग गर्नुपर्ने जोड। साताको अन्तिम कारोबारको दिन सेयर बजार रातामे। नेप्से 18 अङ्कले घट्यो। 7 अर्ब 30 करोड 53 लाख बराबरको कारोबार। 2 दिवसीय जय ट्रफी पुरुष एथलेटिकमा आर्मी र बागमतीको खेल बराबरीमा सकियो। दुवै टोलीको दोस्रो बराबरी बलरको उत्कृष्ट प्रदर्शन।